कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद छ।
निभ्यो दाइ, निभ्यो। बल्यो दाइ, बल्यो। ल, कार्यक्रम उद्घाटन भयो।
हस्, अब भने साँच्चीकै कार्यक्रम अगाडि दौडिनेछ भन्ने आशा लिएको छ मैले। विधिवत रूपमा उद्घाटन गरिसक्नु भएको छ आदरणीय व्यक्तित्व बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाज्यूले।
हजुर, तामाङ पत्रकार सङ्घ मकवानपुर र बागमती तामाङ पत्रकार सङ्घ बागमती प्रदेशको संयुक्त रूपमा आयोजना 31औँ तामाङ प्रसारण दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रम तथा पुरस्कार वितरण समारोहमा उपस्थित हुने यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ। त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, यहाँहरू सम्पूर्णलाई एकमुष्टमा हार्दिक स्वागत गर्न चाहन्छु। हरेक वर्षको भदौ 1 गते तामाङ प्रसारण दिवस हरेक जिल्लामा देशैभर हामीले मनाउने गरेका छौँ। यस दिनलाई हामी विशेष रूपमा मनाउने गरेका छौँ। यस दिनमा हामीले विभिन्न किसिमका कार्यक्रमहरूको आयोजना गर्दै आइरहेका छौँ र संस्कृति तथा पर्यटन मन्त्रालयको आर्थिक सहयोग रहेको छ भने आयोजक तामाङ पत्रकार सङ्घ मकवानपुर र बागमती प्रदेश रहेको छ। संयुक्त रूपमा आयोजना गरेका छौँ। सम्पूर्णलाई एकमुष्टमा स्वागतम, स्वागतम, स्वागतम भन्न चाहन्छु।
पालिकाका अध्यक्ष लोकबहादुर मोक्तानज्यूलाई यो प्रश्न पेश गर्न चाहन्छु। तपाईँ तामाङ र त्यहीमाथि अध्यक्षता गरिरहनु भएको गाउँपालिकाबाट यो बागमती प्रदेशमा तामाङ भाषालाई यसको कामकाजीलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा आफ्नो समग्र ध्यान राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ
तर अहिले गर्दैन दाइले है।
आज यो 31औँ तामाङ प्रसारण दिवसको आयोजना बागमती प्रदेश तामाङ पत्रकार र प्रदेश अन्तर्गतको कानुनको धाराहरू उल्लेखित छ, जसको अनुसार संविधानको धारामा स्पष्ट लेखिएको छ, धारा 278मा स्थानीय सरकारले आफ्नो क्षेत्रमा रहेका जनताको भाषालाई कामकाजीको रूपमा प्रयोग गर्न सकिने भनेर चाहिँ संविधानले व्यवस्था गरेको अवस्था छ। र संविधानको धारा 32मा प्रत्येक नागरिकले आफ्नो मातृभाषाको प्रयोग गर्ने हक र अधिकार सुनिश्चित गरेको छ। त्यसै गरी संविधानको धारा 42मा संस्कृति तथा भाषालाई चाहिँ हामीले सबै जनताहरूको मौलिक हक हो भनेर सुनिश्चित गरेको अवस्था छ। हामी स्थानीय सरकारको जनप्रतिनिधि भइरहँदाखेरि र मकवानपुरको 10वटा स्थानीय तहहरूमा विशेष गरी कैलाश गाउँपालिका तामाङको बाहुल्यता भएको गाउँपालिका पर्दछ र यसलाई हामीले विशेष गरी आफ्नो भाषा, विशेष तामाङ भाषालाई सरकारी कामकाजीको भाषामा हामीले अगाडि बढाउनुको लागि सबैभन्दा ठुलो कुरा त हामीले कार्यविधि र नियम बनाउनु पर्ने हुन्छ। त्यो कार्यविधि बमोजिम हामीले ऐन बनाएर गाउँसभाबाट चाहिँ हामीले पारित गर्न सक्यो भने यसलाई चाहिँ हामीले निरन्तरता बढाउन सकिन्छ। र अर्को कुरा रह्यो, हामी विशेष गरी मकवानपुर जिल्ला र बागमती प्रदेशको 119वटा स्थानीय तहहरू छन्, जसमध्येमा अधिकांश स्थानीय सरकारको जनप्रतिनिधिहरू प्रमुखहरू मलाई लाग्छ अधिकांश तामाङहरू छन्, जसमध्येमा कतिपय हामी जनप्रतिनिधिहरूले आफ्नो भाषालाई कामकाजी रूपमा प्रयोग गरेको हामीले पाइरहेको अवस्था छैन र केही नगण्य मात्रामा केही पालिकाहरूले आफ्नो भाषा र लिपिलाई चाहिँ कानुन बनाएर प्रयोगमा ल्याएको अवस्था छ।
तदनुसार हामीले मकवानपुरको यो 10वटा स्थानीय तहहरूले चाहिँ आफ्नो भाषालाई कामकाजीको भाषामा प्रयोग गरेको अवस्था हामीले पाइरहेको छैन। तैपनि स्थानीय सरकारले दिएको एकल अधिकारभित्र तामाङ भाषालाई पनि हामीले कामकाजी रूपमा हामी नीतिगत, अघि मैले भने, कानुन बनाएर प्रयोग गर्न सकिन्छ। जसअनुसार विशेष गरी हामी स्थानीय सरकारको जनप्रतिनिधि हुँदै गर्दाखेरि एउटै चिजमा एउटै केन्द्रमा फोकस हामी भइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि अहिले जनताको आवश्यकता भनेको भौतिक संरचनातिर जाने रहेछ, शिक्षामा जाने रहेछ र स्वास्थ्यमा जाने रहेछ। र साँच्चीकै यो निड बेसको कुराले हामीले अगाडि कसरी बढाउन सकिन्छ भन्ने हामी स्थानीय सरकारको जनप्रतिनिधि हुँदै गर्दाखेरि, स्थानीय सरकारको प्रमुख हुँदै गर्दाखेरि जुन बागमती प्रदेश तामाङ पत्रकार साथीहरूले जुन कार्यक्रम आयोजना गर्नुभयो, जुन तरिकाले मकवानपुर तामाङ पत्रकार साथीहरूले यो कार्यक्रम आयोजना गर्नुभयो, साँच्चीकै हामी स्थानीय सरकारको जनप्रतिनिधिहरूलाई एउटा दियो बाल्ने, साँच्चीकै कानुनले दिएको, कानुनले प्रदत्त गरेको कुराहरूलाई चाहिँ हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको एउटा ऊर्जा मिलेको छ।
धन्यवाद। भन्ने विषयमा केही गहन छलफल र समीक्षा र बागमती प्रदेशमा यसलाई कसरी चाहिँ प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा केही यस्तो कुरा भएको अथवा चाहिँ यसलाई अझै प्रभावकारी बनाउनुपर्छ भन्ने भएको छ कि छैन?
हस्, धन्यवाद सर यो जिज्ञासाको लागि। आज तामाङ भाषाको इतिहासमा आजको दिन निकै महत्त्वपूर्ण दिन, ऐतिहासिक दिन। तामाङ भाषाबाट राष्ट्रिय प्रसारण रेडियो नेपालबाट समाचार प्रसारण भएको दिन। आजको दिनको उपलक्ष्यमा सबै भाषाभाषीहरूका लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सर्वप्रथम। र यो कार्यक्रम आयोजना गर्नुभयो, हामीलाई पनि सहकार्यको यो अवसर जुटाइदिनु भयो। पत्रकार महासङ्घ, तामाङ पत्रकार महासङ्घ बागमती प्रदेश र तामाङ पत्रकार महासङ्घ मकवानपुरप्रति म मन्त्रालयको तर्फबाट यहाँलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु। यो ऐतिहासिक दिन आज हामी सम्झिरहेका छौँ र हामीले किन यो सुरुवात गऱ्यौँ र यसको सुरुवाती आज प्रदेश सरकारको कामकाजी भाषाको रूपमा आज रूपान्तरण गर्न हामी सफल भएका छौँ। यो निकै ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। बागमती प्रदेश मात्रै एउटा त्यस्तो प्रदेश हो जसले संविधानमा सरकारले व्यवस्था गरेको धारा 6 मा भएको हाम्रो मातृभाषालाई धारा 7 ले दिएको अधिकारलाई प्रयोग गरेर बागमती प्रदेशका बहुसङ्ख्यक जनताले बोल्ने दुईवटा भाषा, एउटा नेपाल भाषा र अर्को तामाङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा हामीले सरकारी कामकाजको भाषा कार्यान्वयन ऐन जारी गरेर नै हामी आज यो दिनमा आइपुगेका छौँ। त्यसैले यहाँहरू सबै तामाङ भाषी, नेपाल भाषी, यहाँहरू सबै भाषाभाषीहरूका लागि र हामी सबैका लागि म हार्दिक बधाई भन्न चाहन्छु, धेरै शुभकामना भन्न चाहन्छु। र यो हाम्रो निकै ठुलो उपलब्धि पनि हो। अघिदेखि हामी कुरा गरिरहेका छौँ कि यसको कार्यान्वयन अझै फितलो भइरहेछ भन्ने कुरा पनि हामी सुनिरहेका छौँ। र म यहाँहरूलाई भन्छु, यो त्यति धेरै फितलो अवस्थामा छैन। हामी जागरुक भएर नै लागिरहेछौँ। हामी जसरी लाग्नु पर्थ्यो त्यसरी लागिरहेका छौँ भन्ने म यहाँलाई महसुस गराउन चाहन्छु। किनभने हामीले हिजो हुँदै नभएको अवस्थालाई, मैले भने कि 51 सालमा एउटा सामान्य समाचारको रूपमा प्रसारण भएको तामाङ भाषा आज समग्र प्रदेशवासीहरूको चाहिँ सरकारी कामकाजको भाषा भएको छ। यो हाम्रो लागि निकै ठुलो उपलब्धि हो। यो सरकारले ल्याएको उपलब्धि हो, सरकारले गरेको घोषणा हो, तपाईँ हाम्रो प्रयासको परिणाम हो यो। त्यसैले यसलाई हामीले कम आँक्न मिल्दैन। म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु कि यो निकै ठुलो उपलब्धिको रूपमा हामीले यो प्राप्त गरिसकेका छौँ र यसलाई अझै माथि उठाउनका लागि हामीले धेरै प्रयत्न गऱ्यौँ। गत आर्थिक वर्ष म यो मन्त्रालयमा रहेर सचिवको भूमिकामा निर्वाह काम गर्दै गर्दाखेरि हामीले गत वर्ष पनि धेरै काम गऱ्यौँ। विशेष त नेपाल तामाङ घेदुङ सङ्घ केन्द्रीय समिति, प्रदेश समिति र जिल्ला समितिसँगको सहकार्यमा र नेवाः देवा दबूको जिल्लादेखि केन्द्रसम्मको समितिको सहकार्यमा हामीले धेरै कामहरू गरेका छौँ। विशेष त यो भाषालाई सरकारी कामकाजको भाषामा कार्यालयहरूमा रूपान्तरण गर्नका लागि हामीले भाषा प्रशिक्षण प्याकेज अहिले तयार पारिसकेका छौँ। तपाईँ हाम्रो हातमा अब हामीसँग यो भाषा प्रशिक्षण गर्ने पाठ्यक्रम छ। यो भाषालाई कर्मचारीहरूलाई सिकाउनका लागि प्रशिक्षण प्याकेज हामीले तयार गरिसकेका छौँ र यो अब आउँदो यो चालु वर्षमा हामीले झन्डै 40 लाख रुपियाँ चाहिने कर्मचारीहरूका लागि भाषा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्नका लागि बजेट व्यवस्थापन गरिसकेका छौँ। भाषा ऐन कार्यान्वयनका लागि झन्डै 20 लाख रुपियाँ बजेट हामीले छुट्याइसकेका छौँ।
यो सरकारी कामकाजको भाषा कार्यान्वयनका लागि मात्रै 1 करोड 68 लाख रुपियाँ र समग्र भाषाभाषीको लागि 3 करोड 32 लाख रुपियाँ संस्कृति तथा पर्यटन मन्त्रालयमा हामीले विनियोजन गरिसकेका छौँ। त्यसकारणले बागमती प्रदेश सरकार भाषाको संरक्षण गर्नका लागि, भाषिक पहिचान प्रदेशवासीलाई दिनका लागि असाध्यै दत्तचित्त भएर प्रदेश सरकार लागिरहेको छ। संस्कृति तथा पर्यटन मन्त्रालय काम गरिरहेको छ। तपाईँलाई थाहा छ कि अहिलेको हाम्रो कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ हाम्रो ज्ञानेन्द्र तामाङजी, उहाँ हाम्रो प्रदेश सभाको भाषा अनुवादक पनि हो। र त्यस्तै हामीले हाम्रो नेपाल भाषाको पनि भाषा अनुवादकलाई प्रदेश सभामा नियुक्त गरेर हामीले अहिले त्यो पनि व्यवस्थापन गरिसकेका छौँ। त्यसकारण हामी क्रमैसँग काम गरिरहेका छौँ र यो आउँदो वर्ष हामी चाहिँ हाम्रो भाषा अनुवादको सफ्टवेयर निर्माण गर्न गइरहेका छौँ। हाम्रा मन्त्रालयहरूमा, हाम्रा कार्यालयहरूमा आउने सबै खाले चिठीपत्रहरूलाई तामाङ भाषा र चाहिँ नि नेपाल भाषामा ट्रान्सलेट गर्ने गरी त्यो अनुवादक सफ्टवेयर पनि निर्माण गर्न गइरहेका छौँ हामी। त्यस कारणले हामी अब लिपिको प्रयोग गर्ने, हामी भाषा मात्रै होइन, हाम्रो भाषामा प्रयोग गर्ने लिपिको पनि प्रयोग गर्ने चाहिँ नि एउटा व्यवस्थाका लागि हामीले अनुवाद सफ्टवेयर निर्माण गर्ने गरी पनि काम गरिरहेका छौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आज तपाईँले सम्मान गर्दै हुनुहुन्छ हाम्रो अर्जुन बहादुर तामाङजी यहीँ हुनुहुन्छ। उहाँले निरन्तर म मन्त्रालयमा आएदेखि हामीले 3वटा बुलेटिन प्रकाशन गरिसक्यौँ। दुईवटै भाषामा, तामाङ भाषाको बुलेटिनको सम्पादन अर्जुनजीले नै गर्नुहुन्छ, अर्जुन बहादुर तामाङजीले नै, जो आज सम्मानित पनि हुनुहुन्छ। म उहाँलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। निकै मेहनती हुनुहुन्छ उहाँ, त्यसैले आज पुरस्कारको लागि योग्य पनि हुनुभयो। र हामीले क्रमैसँग दुईवटै भाषामा त्रैमासिक बुलेटिनहरू प्रकाशन गरिरहेका छौँ। र हामीले हाम्रो भाषा दिवस तपाईँलाई थाहा छ कि गत वर्ष निकै भव्य ढङ्गबाट पहिलो भाषा दिवस हामीले काठमाडौँको बसन्तपुरमा मनायौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै हामीले प्रमुख अतिथि बनायौँ। र यो गएको भाषा दिवस 2082 को भाषा दिवस वैशाख 24 गते माननीय मुख्यमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा हामीले हेटौँडामा भव्य ढङ्गबाट सम्पन्न गऱ्यौँ। र त्यो अवसरमा हामीले हाम्रो भाषिक बुलेटिनहरूको विमोचन गऱ्यौँ। हामीले 3वटा भाषामा स्मारिका पनि प्रकाशन गऱ्यौँ त्यहाँ। र हामीले 3वटा भाषामा भाषिक सिर्जनाका लागि नेपाल भाषा, तामाङ भाषा र नेपाली भाषामा लेखेको स्मारिका पनि प्रकाशन गऱ्यौँ। यसरी हामी क्रमैसँग प्रदेश सरकार चुप लागेर बसेको छैन, भाषाको कार्यान्वयन फितलो पनि छैन। म तपाईँलाई गर्वका साथ भन्छु, यो काम जति गरिएको छ, जुन छोटो अवधिमा हामीले प्राप्त गरेका छौँ यो उपलब्धिहरू, यो उपलब्धिलाई तपाईँ हामीले फितलो आँक्न हुँदैन र यसलाई गर्वका साथ भन्ने गर्नुहोस्, हामी यो प्रयत्नसम्म गर्न सकेका छौँ भनेर तपाईँ हामीले गर्वका साथ बोल्ने हो। हामीले गरेको कामलाई फितलो भयो, नराम्रो भयो, यो राम्रो गर्न सकेन भनेर हामी भन्न थाल्यौँ भने सबै काम नराम्रै हुँदै जान्छ। हेर्नुहोस्, त्यस कारणले जे काम गरिएको छ, गरिएको कामलाई समुचित सम्मान गर्दै, प्रशंसा व्यक्त गर्दै र बाँकी गर्ने कामलाई सुझाव प्रदान गरियो भने मात्रै गर्नेका लागि पनि एउटा उत्साह मिल्छ, एउटा चाहिँ आँट मिल्छ, जाँगर मिल्छ, जोसका साथ मान्छे अगाडि बढ्छ। त्यस कारणले गरेका कामहरूलाई सम्मान गर्ने हो, प्रतिष्ठा व्यक्त गर्ने हो, प्रशंसा गर्ने हो र भावी कामका लागि सुझाव प्रदान गर्ने। त्यस कारणले अर्को वर्ष हामीले राखेका विभिन्न थुप्रै कार्यक्रमहरू छन्। हामी विशेषतः तामाङ घेदुङ चाहिँ जिल्ला कार्यालयदेखि सङ्घीय कार्यालयसम्मका कमिटीहरूसँग सहकार्य गर्दै तामाङ भाषालाई अझै बढी कसरी यसलाई व्यवस्थित गरेर लैजान सकिन्छ र सरकारी कार्यालयहरू र विशेषतः हामी स्थानीय सरकारसम्म यो भाषाको कार्यान्वयनलाई कसरी प्रमोट गर्न सक्छौँ भनेर पनि यो वर्ष कार्यक्रम राखेका छौँ। यहाँ हाम्रो चाहिँ कैलाश गाउँपालिकाका अध्यक्षज्यूलाई मैले यहाँ देखेँ र यहाँहरू र हाम्रो बिचमा पनि एउटा सहकार्य जरुरत छ भन्ने मलाई लाग्छ। प्रदेश सरकार र चाहिँ स्थानीय सरकारको बिचमा यो भाषा कार्यान्वयनका लागि हामी के गर्न सक्छौँ, हामीले केही समयभित्रै हाम्रो प्रदेशभरिका मेयर साहबहरू र उपमेयर साहबहरूका लागि एउटा कार्यक्रम हामीले राख्न गइरहेका छौँ। अहिलेसम्म हामीले के काम गऱ्यौँ त यो भाषा कार्यान्वयनको सिलसिलामा मन्त्रालयले गरेका गतिविधिहरूको बारेमा जानकारी गराउने गरी, स्थानीय सरकारहरूलाई जानकारी गराउने गरी हामी छिट्टै हाम्रो चाहिँ नि स्थानीय सरकार 119वटै पालिकाका चाहिँ हाम्रो प्रमुख र उपप्रमुखज्यूहरूका लागि पनि हामी कार्यक्रम गर्दैछौँ। त्यसैले यसरी हामी निरन्तर लागिरहेका छौँ र यसका लागि हामी तपाईँहरूको सहकार्य पनि खोज्छौँ। विशेषतः सञ्चारकर्मी साथीहरू यहाँ हुनुहुन्छ र तपाईँहरूको भूमिका अझै प्रबल छ। यसलाई कार्यान्वयनमा ल्याउनका लागि भएका गतिविधिहरूलाई सकारात्मक ढङ्गले प्रचार प्रसार गरिदिनुहोस्, सम्बन्धित व्यक्तिहरू कहाँ पुर्याइदिनुहोस्, सम्बन्धित संस्था कहाँ पुर्याइदिनुहोस्, घर घर यसको जानकारी गराइदिनुहोस्। आज ऐतिहासिक दिन छ, तामाङ भाषामा समाचार प्रसारण गरेको यो हाम्रो पहिलो ऐतिहासिक कार्यक्रम हामीले यहाँ गरिरहेका छौँ। हामीले गरेको कार्यक्रम पहिलो भएको छ यो। यसमा मन्त्रालयले पनि यो सहकार्य गर्ने अवसर प्राप्त भयो। यसको अवसरमा यहाँहरू सबैलाई फेरि पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
तपाईँको नेपाल तामाङ घेदुङ जस्ता संस्थाहरूको चाहिँ धेरै ठुलो पसिना बनिएको छ। 2048 सालमा 46 को परिवर्तनपछि 2048 सालमा आदिवासी जनजाति ऐन बनिसकेपछि, आदिवासी जनजाति महासङ्घ स्थापना भइसकेपछि आदिवासी जनजाति सम्बद्ध तत्कालीन 59वटा जातीय संस्थाहरू पुनर्जागृत गर्दै नेपाल तामाङ घेदुङको पुनर्गठन भयो र नेपाल तामाङ घेदुङले एउटा आफ्नो भाषिक आन्दोलनलाई तामाङ भाषाको चाहिँ एउटा फड्को मार्ने एक खालको भाषिक पहिचानलाई स्थापित गर्नको निम्ति चाहिँ एउटा आन्दोलनको रूपमा तत्कालीन अध्यक्ष परशुराम तामाङ लगायतका नेतृत्वमा हामीले बारम्बार भाषा सम्बन्धी धेरै प्रयत्नहरू गऱ्यौँ, पसिनाहरू बगायौँ र त्यसैको फलस्वरूप नै हो नेपाल सरकारले 2051 सालमा यो माग अत्यन्त महत्त्वपूर्ण ढङ्गले उठ्दै गयो भन्ने भइसकेपछि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता आदरणीय नरहरि आचार्यको संयोजकत्वमा यो प्रसारण भाषिक समुदायको भाषाहरूबाट चाहिँ समाचार प्रसारण गर्नको निम्ति आवश्यक अध्ययन गरेर प्रतिवेदन बुझाउनु भनेर सञ्चार मन्त्रालयबाट चाहिँ एउटा कार्यदल बन्यो नरहरि आचार्यको नेतृत्वमा। त्यो कार्यदलले मुनासिब ढङ्गको चाहिँ प्रतिवेदन पेश गरिसकेपछि 2051 सालको भदौ 1 गतेबाट रेडियो नेपालको क्षेत्रीय प्रसारण अन्तर्गतबाट यहाँको बहुसङ्ख्यक जनताले बोल्ने तामाङ भाषा र नेवार भाषाबाट समाचार प्रसारण गर्ने रेडियो नेपाल, नेपालको राष्ट्रिय समाचार संस्था, नेपालको त्यतिखेरको एकमात्र प्रभावकारी सञ्चारको संस्था चाहिँ रेडियो नेपालबाट समाचार प्रसारण गर्ने अवसर प्रदान गर्यो र त्यसैलाई विशेष गरी मिडिया क्षेत्रको चाहिँ एउटा ठुलो क्रान्ति सम्पन्न भएको जस्तो फिलिङ गर्दै विशेष गरी मिडिया क्षेत्रैबाट, सञ्चार क्षेत्रैबाट यो भदौ 1 गतेलाई चाहिँ तामाङ जातिले तामाङ भाषाको राष्ट्रिय प्रसारण भएको कारणले गर्दाखेरि सञ्चार दिवसको रूपमा यसलाई मान्यता दिनुपर्छ भन्ने आधारमा चाहिँ स्वतःस्फूर्त रूपमा यो राष्ट्रिय प्रसारण दिवसको रूपमा हामीले मनाउँदै आयौँ। प्रत्येक भदौ 1 गते राष्ट्रिय प्रसारण दिवस मनाउँदै आयौँ। आज 31औँ श्रृङ्खलामा हामी छौँ र यो बिचमा जब नेपालमा फेरि पनि राजनीतिक परिवर्तनहरू हुँदै गए, आन्दोलनहरू हुँदै गए, त्यसबिचका धेरै चाहिँ नि परिवर्तनका प्रयत्नहरूको अब श्रृङ्खलाहरूको बारेमा बेली विस्तार लाउने त हामीसँग समय छैन। तैपनि 62-63को आन्दोलन पछाडि स्थापित भएको लोकतान्त्रिक गणतन्त्रपछि हामीले विशेष गरी पहिचानको आन्दोलनलाई अब एउटा नयाँ उचाइमा लैजाने हिसाबबाट अहिले तपाईँले प्रश्न गर्ने बेलामा भन्नुभयो ताम्सालिङको कुराहरू त्यतिखेर नै हो अलिकति बढी घनीभूत रूपमा उठेको। विभिन्न जातीय समुदायहरूले आफ्नो पहिचानको आधारमा राज्यको पुनर्संरचना हुनुपर्छ, नेपालमा सबै जात जातिले यो देश मेरो पनि हो भन्ने अनुभूति गर्न पाउनुपर्छ भन्ने मागका साथ एउटा पहिचानको आन्दोलनलाई एउटा उचाइमा लैजाने काम गर्यो र यसैको फलस्वरूप भाषा सँगसँगै भाषा र पहिचानको कुराहरू चाहिँ व्यापक रूपमा उठ्दै गइसकेपछि हामीले जारी गरेको 72मा जारी भएको नयाँ संविधानमा संविधानको धारा 287मा भाषा आयोग र त्यसको कार्यान्वयन, त्यसको कार्यविधि, त्यसको काम कर्तव्यको बारेमा चाहिँ किटानी गर्यो। त्यो भइसके पछाडि नेपाल सरकारले विधिवत रूपमा सङ्घबाटै चाहिँ एक खालको चाहिँ भाषालाई कसरी चाहिँ व्यवस्थित गर्दै जाने, स्थानीय भाषाहरूलाई नेपालमा बसोबास गर्ने विविध जात जातिका भाषाहरूलाई कसरी चाहिँ तपाईँको राष्ट्रिय मान्यता दिलाउँदै जाने भन्ने सन्दर्भको चाहिँ तपाईँको नेपालको संविधानले नै व्यवस्था गरिसके पछाडि हाम्रो नेपालको सातै प्रदेशमा चाहिँ एउटा सरकारी कामकाजको भाषाको रूपमा चाहिँ त्यहाँका बहुसङ्ख्यक भाषाभाषीले, बहुसङ्ख्यक जातिले बोल्ने भाषालाई त्यहाँको सरकारी कामकाजी भाषाको रूपमा मान्यता दिने भन्ने किसिमको चाहिँ एउटा बाटो खुल्ला गरिसकेपछि भाषा ऐन जारी भइसकेपछि बागमती प्रदेशमा पनि 2081 सालको मलाई लाग्छ 80को पुसतिरै हुनुपर्छ। त्यसको चाहिँ तपाईँको ऐन चाहिँ हाम्रो संविधान बागमती प्रदेश सभाबाट पारित भयो। त्यसको लगभग 2-3 महिना पछाडि वैशाख 24 गते चाहिँ 81को वैशाख 24 गते चाहिँ यहाँको बागमती प्रदेशलाई चाहिँ तपाईँको बागमती प्रदेशको भाषा सरकारी कामकाजको भाषाको रूपमा नेपाल भाषा र तामाङ भाषाले मान्यता प्राप्त गर्ने हामीले बसन्तपुरमा भव्य कार्यक्रमको आयोजना गरिकन तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालज्यू मार्फतबाट हामीले चाहिँ यो बागमती प्रदेशको भाषा ऐन चाहिँ जारी गर्न सफल भएका छौँ। र त्यस पछाडि बागमती प्रदेश सरकारले चालेका, बागमती प्रदेश सरकारले गरेका भाषा सम्बन्धी जति पनि कामहरू छन् अत्यन्तै प्रशंसा योग्य छ। हामीले देख्यौँ यति युद्ध स्तरमा यति चाँडो यो एक वर्षको अन्तरालभित्रमा धेरै काम सम्पन्न गरेको छ बागमती प्रदेश सरकारले। विशेष गरी यो पर्यटन संस्कृति मन्त्रालय अन्तर्गतबाट धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। यस बिचमा हाम्रो यो भनौँ न अब तामाङ घिदुङ र नेवार देह दबु यो दुईटा संस्था जो चाहिँ भाषासँग सम्बन्धित नेतृत्वदायी भूमिका निर्वाह गर्ने संस्था हो, त्यो संस्थालाई बजेट विनियोजन गरिकन त्यो दुवै संस्थालाई बजेट विनियोजन गरेर तपाईँहरूको भाषाको मानकीकरण गर्नको निम्ति तपाईँहरूले आवश्यक काम गर्दै जानुहोस् है भनेर चाहिँ तपाईँको बजेट विनियोजन गरेको छ। अहिले हामी भाषा मानकीकरणको निम्ति भाषाको चाहिँ शब्दकोश निर्माण गर्ने चरणमा हामी छौँ। नेवार देह दबुले पनि त्यो काम गरिरहेको छ, तामाङ घिदुङले पनि त्यो काम गरिराखेको परिस्थिति छ। यो बिचमा पेमाजीले भन्नुभएको छ हामी के गरिराखेका छौँ त भन्दाखेरि हामी बागमती प्रदेशसँग प्रदेश सरकारसँग सहकार्य गर्दै हामीले यहाँको चुनौतीहरू धेरै छ, सरकारी कामकाजको भाषाको रूपमा स्थापित गर्नको निम्ति बागमती प्रदेशमा चुनौतीहरू धेरै छन्। हामीसँग लगभग 13.5 लाख वक्ताहरू, 13.5 लाख हाम्रो जनसङ्ख्या चाहिँ बागमती प्रदेशमै 16.5 लाख जति चाहिँ तपाईँको टोटल तामाङको जनसङ्ख्या मध्येमा 13,16,000 भन्दा बढी जनसङ्ख्या त यो बागमती प्रदेशमै बस्दो रहेछ। त्यसमध्येमा 11 लाखले मात्रै तामाङ भाषा बोल्दो रहेछ, 11 लाख चान्चुनले मात्रै। भनिसकेपछि हामी वक्ताको सङ्ख्या चाहिँ नि लगभग 2-2.5 लाखको चाहिँ नि कम जनसङ्ख्याको 2-2.5 लाख चाहिँ नि कम जनसङ्ख्याले मात्रै हाम्रो मातृभाषा प्रयोग गर्दो रहेछ। नेवारमा पनि त्यस्तै समस्या छ, हाम्रोभन्दा पनि कम छ उनीहरूको वक्ता, होइन? त्यस कारणले गर्दाखेरि यो सिङ्गो प्रदेशमा आफ्नो भाषा स्थापित गर्दै जानु छ, तामाङ भाषा र नेपाल भाषालाई यो बागमती प्रदेशको सम्पूर्ण सरकारी निकायहरूमा चाहिँ नि एउटा स्थापित गर्दै लैजान जरुरी छ। तर हाम्रै जातीय समुदायभित्र वक्ताको सङ्ख्या कम हुँदै गइरहेको परिस्थिति छ। यो इतिहासमा पहिलो पटक हामीले यसलाई लागू गर्न खोजिराखेका छौँ। यो क्रममा हामीले धेरै चुनौतीहरू भोग्नुपर्ने समस्याहरू छन्। तैपनि यो पहिलो पटक चाहिँ तपाईँको हामीले यसलाई चाहिँ प्र्याक्टिसमा लैजाँदैछौँ भनिसकेपछि समय त लाग्छ मित्रहरू, अलिकति समय लाग्छ, तर हामी मसिनो ढङ्गबाट अगाडि बढिरहेका छौँ।
मैले तपाईँलाई रोकेँ।
यहाँहरूले सुनिसक्नुभयो। हजुर,
ठ्याक्कै अहिले तामाङ घिदुङले तामाङ भाषालाई बागमती प्रदेशमा प्रभावकारी रूपमा चाहिँ नै कार्यान्वयन गर्नको लागि चाहिँ के गरिराख्नु भएको छ?
हामीले अहिले गरिराखेको पेमाजी के हो भने तामाङ भाषालाई पहिलो त तामाङ भाषा यो को प्रमुख उपभोक्ता भनेको त यो कामकाजी सरकारी कामकाजी भाषा मार्फतबाट बेनिफिट प्राप्त गर्ने उपभोक्ता, वास्तविक उपभोक्ता भनेको तामाङ वक्ताहरू नै हो, तामाङ जनसङ्ख्या नै हो। पहिलो त तामाङ जातिमा हाम्रो मातृभाषाको प्रयोगको चाहिँ नि तपाईँको बानी बसाल्नुपर्ने, मातृभाषाको विकासको निम्ति प्रवर्धनको निम्ति अनिवार्य ढङ्गले चाहिँ नि तपाईँको कर्तव्य निर्वाह गर्नको निम्ति त्यो जातिमै चेतना फैलाउनु पर्ने पहिलो त्यो छ। त्यस कारणले गर्दाखेरि हामीले मातृभाषाको लिपिको विकासको निम्ति चाहिँ लिपि विकास गरिकन तामिक लिपि मार्फतबाट पाठ्यक्रमहरू निर्माण गरेर यो तल्लो तहदेखि माध्यमिक तहसम्मको चाहिँ पाठ्यक्रम निर्माण गरेर अब सरकारी विद्यालयहरूमा तामाङ मातृभाषाबाट चाहिँ तपाईँको तामिक लिपिमा पठन पाठन गराउनेको निम्ति हामीले अभियान सञ्चालन गरिरहेका छौँ। हाम्रो पाठ्यक्रमहरू निर्माण भएका छन्। यद्यपि यसमा पनि केही समस्याहरू निर्माण भएका छन्। सम्पटा लिपिलाई चाहिँ अब हाम्रो तामाङ जातिको वास्तविक लिपि बनाएर जानुपर्छ भन्ने केही तर्कहरू पनि उठिरहेका छन्। यो कुराहरूमा हामी केही डिबेट गर्दै अगाडि बढिरहेका छौँ। हाम्रो मातृभाषा तामाङको वास्तविक लिपि भनेको चाहिँ हामीले विकास गरेको तामिक लिपि नै हाम्रो तामाङहरूको आफ्नो लिपि हो भनेर यसलाई चाहिँ तपाईँको प्रस्ताउने प्रयत्न हामीले गर्यौँ।
नेपालमा 16 लाख चान्चुन तामाङहरू छन्। टोटल कुल जनसङ्ख्याको 5.62% तामाङहरू छन्। त्यसमध्येमा 14 लाख जतिले आफ्नो भाषा बोल्छन्, 2 लाख जतिले बोल्दैन। र बागमती प्रदेशमा 61 लाख जनसङ्ख्या छ, त्यसमा 12,39,000 जनसङ्ख्या तामाङहरूको छ। त्यसमा झन्डै 11 लाख समथिङले मात्रै आफ्नो भाषा बोल्छन्, अरू भाषा अनि तामाङ भाषा बोल्दैनन्। र अहिले जुन यो भाषिक आन्दोलनहरू चले, यो भाषिक आन्दोलनको मुहान चाहिँ जुन अहिले तामाङ घेदुङ सङ्घ छ, त्यो तामाङ घेदुङसँग सञ्चारकर्मीहरूको आबद्धता रह्यो। किन भन्दा 46 सालको परिवर्तनपछि तामाङ घेदुङ सङ्घ स्थापना भयो। त्यो स्थापना सँगसँगै नयाँ काम भएको कारणले र सञ्चारकर्मीहरू पनि अलिक खुल्ला भएको कारणले तामाङ घेदुङ सङ्घको आवाजलाई हामीले बाहिर लाने काम गऱ्यौँ, जसकारण तामाङ घेदुङ सङ्घ छिटै स्थापित भयो र 51 सालमा समाचार भन्ने तहसम्म तामाङ भाषामा पुग्यो। यो हामी सञ्चारकर्मीहरूको योगदान हो भन्ने मलाई आफ्नो लागेको छ। र अर्कोतिर बागमती प्रदेश सरकारले जुन खालको काम गर्यो भाषिक आन्दोलनमा, र बागमती सरकारले अहिले भनिसक्नुभयो सचिवजीले कि उसले बजेट छुट्यायो, बुलेटिन निकाल्यो, लिपि भाषा पास त गरिहाल्यो, त्यो सँगसँगै सबै ठाउँमा चाहिँ साइनबोर्ड बनाउने काम गर्यो। त्यो खालको काम गरेर अन्तिम चरणमा उहाँहरू अब तटको चाहिँ एउटा बुक निकाल्दै हुनुहुन्छ भने सरकार यो काम गरिरहेको छ। अब यसमा किन कार्यान्वयनमा चाहिँ समस्या छ भनेर भन्दा कार्यान्वयनमा दुई तिन ठाउँमा हामी कहाँ समस्या छ। किन छ भन्दा एक त हामीसँग कार्यान्वयन नहुन सक्ने कारण समुदाय जागरण छैन। समुदायमा तामाङ घेदुङ सङ्घ होस् अथवा अगुवा चाहिँ तामाङ समुदाय हुन् अथवा उहाँले भने जस्तै गाउँपालिका अध्यक्षले भने जस्तै गाउँपालिका अध्यक्षहरू, उपाध्यक्षहरू, जनप्रतिनिधि तामाङ भए पनि त्यो चाहिँ भाषालाई चाहिँ अब प्रदेशले चाहिँ जुन खालको चाहिँ निर्णय गर्यो त्यो निर्णयलाई टेकेर अथवा एकल अधिकारको आधारमा भाषा हामी छुट्टै भाषा प्रयोग गर्नुपर्छ, तामाङहरू चाहिँ बहुमत भएको ठाउँमा तामाङ भाषा लाउनुपर्छ भन्ने ढङ्गले चाहिँ उहाँहरू प्रसिद्ध पनि हुनु भएन, त्यतापट्टि प्रतिबद्धता पनि गराएन र घेदुङ सङ्घ लगायत अरूले त्यतातिर काम पनि गरेन भन्ने मेरो चाहिँ अलिकति गुनासो हो। र मैले यो कुरा किन भनिरहेको भन्दा लुम्बिनी प्रदेशमा के छ त भन्दा त्यहाँ चाहिँ त्यहाँको सरकारले थारू, अवधि र भोजपुरीलाई प्रदेशको भाषा बनायो, कामकाजी भाषा। तर बुटवल नगरपालिका, उपमहानगरपालिकाले के बनायो छुट्टै भन्दा त्यहाँ चाहिँ थारू अनि न्याहार र मगर भाषालाई बनायो। सक्दो रहेछ नि त। त्यति मात्र होइन, इलामको माङसेदुङ भन्ने गाउँपालिका 5 नम्बर वडाले के भाषा बनायो? किराँत र लिम्बू भाषालाई कामकाजी भाषा बनायो। भनेपछि हाम्रो कहाँनिर चाहिँ हामी चाहिँ पछाडि कार्यान्वयनको पछाडि छौँ भन्दा हाम्रा जनप्रतिनिधिहरू, हाम्रा चाहिँ स्टेक होल्डरहरू जागरुक भएन। सबभन्दा पहिला मैले यो कार्यक्रम गर्ने पत्रकार साथीहरूलाई, गाउँपालिका स्थानीय तहका जनप्रतिनिधिहरूलाई, तामाङ समुदायका जनप्रतिनिधिहरूलाई त्यो क्लास, यो जागरण दिनु पर्यो र त्यसमा हाम्रो सञ्चारकर्मीको सहयोग हुन्छ। अझ मेरै अगाडि हुनुहुन्छ जिल्ला समन्वय समितिको चाहिँ संयोजक हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, उहाँहरू जस्ता धेरै मान्छे प्रमुख हुनुहुन्छ 13वटा जिल्लामा। उहाँहरूले पनि यो क्षेत्रलाई चाहिँ यो भाषालाई कामकाजी भाषामा लानु पर्यो, त्यो स्थानीय तहमै लानु पर्यो। भाषा प्रयोग हुने भनेको स्थानीय बासिन्दाले गर्ने हो। स्थानीय बासिन्दा भन्दा स्थानीय पालिकासँग आबद्ध हुन्छन्। प्रदेशले एउटा ऐन बनायो, त्यसलाई टेक्नै पर्दैन, आफ्नै एकल अधिकार छ। यो खालको काम गर्नुपर्ने, यो भएन भन्ने मेरो एउटा चाहिँ गुनासो। भने अर्कोतिर हामीभित्र के छ भन्दा अहिले सचिवज्यूले भन्नुभयो, सबभन्दा बढी त हामीभित्र एकल भाषा प्रयोग गर्दै आएको सदियौँ भयो, अनि यो दुईटा भाषा प्रयोग गर्नु मिल्छ र भन्ने मानसिकता छ एकातिर।
अर्कोतिर मनोदशा के छ कर्मचारीमा भने कसरी यो भाषा दुईटा तिनवटा भाषा काम गर्ने भनी मनोदशा छ, त्यो मनोदशाले हामीलाई काम गरेको छ। अर्कोतिर गएर स्थानीय तहका साथीहरूलाई भाषा सम्बन्धी ज्ञान दिएन, उहाँहरू सबै विज्ञ भएर आउने कुरा हुँदैन। अनि भाषा तपाईँहरूको भाषा तपाईँहरूले प्रयोग गर्न पाउनुहुन्छ, सहज ढङ्गले लान सक्नुहुन्छ भनेर हामीले त्यो चाहिँ निकाय प्रदेशले अथवा दलहरूले त्यो काम गरेनन्। दलहरूले नै गर्नुपर्छ यो काममा। भाषा बलियो भयो भने मात्रै राष्ट्र बलियो हुन्छ, जात बलियो हुन्छ, अनि राष्ट्रियता बलियो हुन्छ, सबै भाषा बलियो भयो भने। तर दलहरूले त्यो कुरा त्यतापट्टि पनि रहेन। राजनीतिक दलहरूको पनि भूमिका छ यसमा, किनभने राजनीतिक दलहरूले पनि खेल्नुपर्ने। र अर्कोतिर गएर हामीले यी भाषाहरू सबै भाषाभाषीहरू कामकाजी भाषा भयो भने हाम्रो राष्ट्रियता बलियो हुन्छ र हाम्रा अन्तर सम्बन्ध बलियो हुन्छ। अनि अर्कोतिर गएर प्रदेश र चाहिँ अर्को प्रदेशको बिचको चाहिँ कामकाजी भाषा के हुन्छ त्यो कुरो नि स्पष्ट गर्नु जरुरत छ। हामीले त्यही खस भाषा मात्रै प्रयोग गर्छौँ कि अरू भाषा प्रयोग गर्छौँ, त्यो बागमती प्रदेशलाई चुनौती छ। बागमती प्रदेशले भन्नुपर्छ कि अब बागमती प्रदेशले दुईवटा तिनवटा भाषालाई प्रयोग गर्यो, खस भाषा छँदै थियो र तामाङ र चाहिँ नेवारी भाषा नेपाली भाषालाई प्रयोग गरेपछि उसको चाहिँ भाषा अर्को प्रदेशमा जाँदा उसले आफ्ना चाहिँ लिपिहरू कसरी प्रयोग गर्छ यो विषयमा पनि निर्णय गर्नुपर्ने छ। र सँगसँगै अन्तर प्रदेश र अन्तरपालिका बिचका भाषाहरू र पालिकाका चाहिँ जनप्रतिनिधिहरू बढी जिम्मेवार भएर भाषामा अगाडि बढ्यो भने बागमती प्रदेशमा तामाङ भाषाले छिटै कार्यान्वयनको तहमा जान्छ भन्ने मेरो बुझाइ छ। हस्त धन्यवाद।
विज्ञहरू र समुदाय नै लाग्नुपर्ने हो त कि अरू समुदायले पनि यसलाई टेवा गरेर अथवा सेवा गरेर अथवा प्रभावकारी बनाउन सकिन्छ त? मैले एउटा विदेशीसँग छोटो अन्तर्वार्ता लिएको थिएँ बौद्धमा, बौद्धको तेमाल जात्रामा। उहाँले प्रष्ट तामाङ भाषा बोल्नु हुँदो रहेछ। त्यो पहिलोचोटि मेरो फेसबुक पेजबाट लगभग लगभग 90,000 जतिले हेरेछन्, 90,000 जतिले हेरेछन्। विदेशीले, एउटा फ्रान्सेली नागरिक तामाङ भाषा स्पष्टसँग बोल्ने। त्यो हुँदाखेरि भविष्यमा यसलाई अन्तर्राष्ट्रियकरण पनि गर्न सकिन्छ होला सायद। नेपालभित्र त तामाङले बोल्ने नै भए, तामाङ लगायत तामाङ समुदायमा बसोबास गरिने अन्य समुदायले पनि तामाङ भाषा बोल्ने गर्दछ राम्रोसँग। र यसलाई पहल कदमी अझै प्रभावकारी बनाउनुको निमित्त तामाङ सङ्घ संस्था समुदायलाई नै के अरे चाहिँ यसलाई अझ एग्रेसिभ भएर लाग्नुपर्ने हो।
अब धन्यवाद। मैले थप कुरा यसमा भने सबभन्दा पहिला कुरा जसको समस्या हो त्यो समस्याको चाहिँ समाधान त्यही समुदाय अगाडि बढ्नुपर्छ, अरूले सहयोग गर्ने हो, सहजकर्ता हुने हो। अब हामी सञ्चारकर्मीहरूको, म एउटा सञ्चारकर्मी हिसाबले हाम्रो कुनै जात र थर सिमाना हुँदैन, तर हामी के हो त भन्दा हेपिएका पछाडि पारिएका वर्ग समुदाय भाषालाई अगाडि ल्याउने हो, यो हाम्रो जिम्मेवारी नै हो। र मैले अहिले भने भाषा कति महत्त्व हुन्छ भन्दाखेरि म छोटो एउटा बुद्धको कुरा भन्छु। बुद्ध जब बोधगयामा उहाँको अन्त्येष्टि, उनको देहत्याग हुँदै थियो, बुद्धलाई घेरेर सबै चेलाहरूले भने अब तपाईँ बित्नु भएपछि हामीले के गर्ने भनेर सोधे। लामो थियो, म त्यसलाई छोटो बनाउँछु। के गर्ने भनेर भन्दा बुद्धले भन्नुभयो तपाईँहरू चार ठाउँमा जानुहोस्, अब त्यहाँ बुद्ध फेला पार्छ भनेर नाम भन्नुभयो र उहाँले देहत्याग गर्नुभयो। अब बुद्धको त्यति बेला शब्द थिएन त्यहाँ, बुद्धको त्यो जति उहाँले बोल्नुभएको त्यो भाषामा लिपिबद्ध थिएन, तर पछि पाल्पाको राज्यबाट बुद्धको चाहिँ ज्ञानहरूलाई पाली भाषामा लेखेर 5500 मान्छेलाई विश्वमा चाहिँ त्यो भाषा प्रचार गर्न पाली भन्दा बुद्धको ज्ञान प्रचार गर्न लगाइयो हो। मैले भने के हो भन्दा हामीले यो भाषा तल परेका भाषाहरूलाई सरकारी कामकाजी भाषा छ, त्यो भाषाहरूलाई जनताको बिचमा, तामाङहरूको बिचमा र सबैको अझ लोकप्रिय बनाउनका लागि हामी सबै समुदायहरू लाग्नुपर्छ। त्यसको नेतृत्व अझ बढी चाहिँ तामाङ घेदुङ सङ्घ लगायतका साथीहरूले गर्नुपर्छ भन्ने मेरो हो र त्यसमा सहयोग हामी सञ्चारकर्मीहरू रहनेछ। हस्।
कार्यक्रम सञ्चालकज्यू, कार्यक्रममा उपस्थित प्यानलमा रहनुभएका व्यक्तित्वहरू र यो हलमा उपस्थित सबैलाई म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी निकै महत्त्वपूर्ण विषय र समय सान्दर्भिक विषयमा बागमती प्रदेशको राजधानी हेटौँडामा बसेर बहस गरिरहेका छौँ। लामो समय यो देशमा पहिचानको आन्दोलन भयो, उपलब्धि गणतन्त्रको निमित्त आन्दोलन भयो र त्यसको मुख्य उपलब्धिको रूपमा यसका कैयन पाटाहरू थिए। त्यो मध्येको केही अंशहरूको पाटोको रूपमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ र त्यो बिचमा हामीले बागमती प्रदेशमा बसेर काम गरिरहँदाखेरि देशमै पहिलो अभ्यास बागमती प्रदेश सरकारले प्रदेश सरकारमा सरकारी कामकाजको भाषामा चाहिँ यहाँको बहुल जनसङ्ख्या रहेको दुईवटा नेवार र तामाङ भाषालाई सरकारी कामकाजको भाषामा यतिखेर व्यवहारिक प्रयोगमा ल्याएको करिब एक वर्ष भएको छ। 81 साल वैशाख 24 गतेबाट यो भाषाको प्रयोगको निमित्त कार्यान्वयनमा ल्यायो। यो कार्यान्वयनमा ल्याउने सन्दर्भमा यसको सुरुवातदेखि नै यो कार्यान्वयनको तहमा आउने सन्दर्भमा पनि म महासङ्घको विभिन्न नेतृत्वमा भएको कारणले गर्दाखेरि यसको पृष्ठभूमि र विभिन्न कालखण्डमा सहभागी भएर यसको सरोकारमा कहीँ न कहीँ चासो राख्ने अवसर प्राप्त गरियो। यो भाषाको अहिलेको कार्यान्वयनको अवस्था को अहिलेको स्थिति के छ भन्नको निमित्त यसको व्यवहारिक प्रयोग कहाँनिर छ, हामीले कुन स्तरमा यसको प्रयोग गरिरहेका छौँ भन्ने कुरा चाहिँ यसको जग महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। यो हामीलाई खुसीको कुरा हो, नेपालमा बोलिने करिब 124 भाषाभाषीमध्ये यो नेपालको पाँचौँ भाषामा हामी तामाङ भाषालाई यहाँ प्रयोग गरिरहेका छौँ र भोट बर्मेली भाषाको सन्दर्भमा त यो सबैभन्दा पहिलो 75% जति यहाँको तामाङ भोट बर्मेली भाषा बोल्ने जनसङ्ख्याले यो भाषा बोल्ने स्थिति रहेछ र बागमती प्रदेशको जनसङ्ख्याको पनि करिब 18.32% जनसङ्ख्याले तामाङ भाषा बोलिराखेको स्थिति छ। र भाषा आयोगले गरेको एउटा सर्वेक्षणले के देखाइराखेको छ भने यो युनेस्को भाषाको सूचाङ्कमा चाहिँ सबैभन्दा राम्रो भाषाको पुस्तान्तरण चाहिँ अहिलेसम्म तामाङ भाषाको छ भनेर उहाँहरूको चाहिँ रेकर्ड छ। यसले चाहिँ करिब करिब 12% जतिले मात्रै भाषाको पुस्तान्तरण गर्न नसकेको जनसङ्ख्याको चाहिँ यो रूपान्तरणको यो अगाडि बढ्ने क्रममा भन्ने स्थिति देखाउँछ। त्यस कारणले गर्दाखेरि बागमती प्रदेशमा तामाङ समुदायको भाषाको संरक्षणको तहमा केही राम्रै स्थिति छ। यद्यपि भाषाको सन्दर्भमा भाषा आयोगले के भनिराखेको छ भने करिब 40% मातृभाषाहरू चाहिँ सङ्कटमा छ, यो चाहिँ जोखिममा गएको भन्ने उहाँहरूको रेकर्ड छ। यो सञ्चार क्षेत्रको कुराकानी गर्नुपर्दा 2051 साल भदौ 1 गतेलाई हामीले यो प्रसारण दिवस र तामाङ पत्रकारिता दिवसलाई पनि जोडिराखेका छौँ र त्यो दिन आउनुभन्दा अगाडि नै तामाङ समुदायको विशेष गरी भाषिक आन्दोलनका थुप्रै अग्रजहरूले चाहिँ लामो इतिहास कोरेको स्थिति छ। 2016 सालमै उदयपुरबाट मेन्दो भन्ने पत्रिका चाहिँ सञ्चालन भएको, त्यसै गरी 2036 सालमा फुलबारी नामक रेडियो चाहिँ रेडियो नेपालबाट प्रसारण सुरु भएको, यी यावत कुराहरू छन्। यद्यपि यो शाहकालको यो लामो समयमा चाहिँ एक भाषा एक राष्ट्रको अभियानको कारणले गर्दाखेरि शुक्रराज शास्त्री लगायतका धेरै भाषा अभियानका जो अभियन्ताहरूले चाहिँ शहादत प्राप्त गरेको स्थिति छ, बोलेको कारणले, लेखेको कारणले। र यो क्रममा अहिलेसम्म आउँदाखेरि 2051 सालमा त हामीले रेडियो नेपालबाट यो समाचारै प्रसारणको कार्यक्रम सुरु गऱ्यौँ। 2052 पछि तामाङ भाषामा चाहिँ फिल्महरू बन्न सुरु गर्यो र यावत अहिलेसम्मको ट्रेन्डमा आइपुग्दाखेरि तामाङ भाषाको बृहत्तर विकासमा काम भएको स्थिति छ। यद्यपि यसको भाषाको यो संरक्षणको निमित्त यसको अध्ययनमा चाहिँ यो समुदाय विशेष गरी हाम्रै समुदायबाट जति यसमा काम हुनुपर्ने हो त्यो हुन सकेको छैन। मैले यो एउटा अध्ययनमा हेरेको थिएँ, 1947तिर चाहिँ एउटा विदेशीले यो भाषाको अध्ययन गर्नु परेको र यो भाषामा पिएचडी गर्नेहरू पनि धेरै विदेशीहरू देखिएको चाहिँ यो अध्ययनहरू देखिन्छ। यस कारणले गर्दाखेरि यो भाषाको संरक्षणमा हाम्रो समुदायले लाग्नुपर्ने यतिखेर महत्त्वपूर्ण हामीलाई एउटा चाहिँ यो अवसर पनि छ, चुनौती पनि छ। र नेपालको अहिलेको पत्रकारिताको सन्दर्भमा अहिले हामी हेर्दाखेरि अहिलेको यो उपलब्धि र यो गणतन्त्रात्मक व्यवस्था र विशेष गरी यो भाषा मौलिक र मातृभाषाहरूलाई पनि सरकारी कामकाजको भाषामा लैजानुपर्छ भन्ने तहसम्म ल्याउनको निमित्त सञ्चार माध्यमको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। तपाईँहरूलाई थाहा छँदैछ 2062-63 को जनआन्दोलनको स्थितिमा ल्याउँदाखेरि पनि राजनीतिक दलहरूभन्दा अगाडि सञ्चार माध्यमले नै भूमिका खेलेको छ र त्योभन्दा अगाडिका जति पनि परिवर्तनको पक्षधरका आन्दोलनहरू छन् ती सबै कुराहरूमा सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका छ। र विशेष गरी भाषिक र पहिचानको आन्दोलनमा हामीले जति लामो इतिहास बोकेका छौँ र त्यो लामो इतिहासमा सञ्चार माध्यमले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र यो निर्वाह गर्ने सन्दर्भमा बागमती प्रदेश सरकारलाई हामीले दुईटा कोणबाट हामीले हेरिरहेका छौँ। एउटा मानेमा बागमती प्रदेश सरकारले भाषिक आन्दोलनमा चाहिँ यो भाषाको संरक्षणमा र यहाँको बहुल जनसङ्ख्याले बोल्ने दुईवटा भाषाको सरकारी कामकाजमा चाहिँ प्रयोगमा ल्याउने कुरामा उहाँहरूलाई धन्यवाद हामीले व्यक्त गर्नुपर्छ। त्यो बाहेक सञ्चार माध्यमको संरक्षण र प्रवर्धन गर्ने सन्दर्भमा र मातृभाषाहरूको प्रवर्धन गर्ने सन्दर्भमा पत्रकार महासङ्घले तपाईँहरूलाई थाहा छँदैछ, देशमै पहिलो संस्था पत्रकार महासङ्घ हो जसले समावेशीको मुद्दा स्थापित गर्न सक्यो र पत्रकार महासङ्घको सदस्य बन्नको निमित्त पनि अन्य भाषाभाषीको तुलनामा आदिवासी जनजातिका सेक्टरमा चाहिँ कुलमा जन्मिनुभएका साथीहरूलाई चाहिँ कक्षा 12 पास गरेका साथीहरूले एक वर्ष उहाँहरूले पत्रकारिता गरेपछि सदस्यता दिन सक्ने हामीले एउटा यो प्रावधान पनि हामीसँग छ। र यो प्रदेशमा बसेर हामीले काम गरिरहँदाखेरि चाहिँ विशेष गरी यो मातृभाषामा काम गर्ने सञ्चारकर्मी साथीहरूको संरक्षण र उहाँहरूले काम गरेको प्रवर्धनको निमित्त हामीले निरन्तर प्रदेश सरकारसँग लबिङ पनि गरिरहेका छौँ र यावत विषयहरूमा हामीले बसेर छलफल चर्चाहरू पनि गर्ने गर्छौँ। र यो प्रदेशमा के छ त हाम्रो मातृभाषी पत्रकारहरूको चाहिँ अवस्था भनेर हामीले केही सामान्य अध्ययन पनि गरेका थियौँ। तर दुःखका साथ भन्नुपर्छ, यो देशैभरिमा करिब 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 40वटा रेडियोमा कुनै समयमा चाहिँ मातृभाषाबाट समाचार रेडियो कार्यक्रमहरू प्रसारण हुन्थ्यो। ती विषयहरू यतिखेर दर्जन रेडियोमा सीमित भएको स्थिति छ। पत्रिकाको कुराकानी गर्नुपर्दाखेरि हेटौँडाबाटै निस्किने हाम्रो नवराज निकाल्ने तामसालिङटाई लगायतका धेरै म चाहिँ तामाङ भाषाका पत्रिकाहरू यतिखेर बन्द भएको अवस्था छ भने अनलाइनमा पनि जान सक्ने र हामीले बृहत्तर व्यावसायिक ढङ्गले काम गर्न सकिराखेको स्थिति छ। यसको पाटोमा दुईवटा कुराले हामीलाई काम गरेको छ। एउटा, हामीसँग यसमा चाहिँ जानको निमित्त हामीसँग अब अनलाइनमा हामीसँग लिपि यसको चाहिँ कतिपय डिजिटल सामग्रीहरूको हामीलाई अभाव छ र सँगसँगै हामीसँग दक्ष जनशक्तिको पनि अर्को महत्त्वपूर्ण अभाव छ। हामीले जति प्रयत्न गर्दाखेरि पनि हामीले मातृभाषी पत्रकारितालाई प्रवर्धन गर्नको निमित्त अर्को महत्त्वपूर्ण बजारको हामीलाई समस्या छ। बजारमा अहिलेको जुन खालको मार्केट छ त्यो मार्केटले अहिले नेपाली भाषाको जति पत्रकारिताको सरल व्याख्या र त्यसको उपयोगिता भइराखेको छ त्यो ढङ्गले हामीले लैजान सकिराखेको छैन। यद्यपि यसको महत्त्व निकै महत्त्व यसको देखिन्छ, किनभने हामीले आफ्नो भाषामा कुनै कुराको सूचना पाउने कुरा त्यो निकै अपनत्वको पनि कुरा हुन्छ र कुनै कुराको पुष्टि गर्नु पर्यो र आधिकारिक कुरा के रहेछ भनेर आफ्नो समुदायले बुझ्नुपर्ने स्थिति हुँदाखेरि आफ्नो भाषाको सञ्चार माध्यम प्रयोग गर्न पाउने स्थिति बन्यो भने त्यो निकै आधिकारिक र गर्वको पनि विषय बन्छ। हामीले यो वर्ष त हामी पत्रकार महासङ्घकै कुराकानी गर्नुपर्दा बागमती प्रदेश सरकारसँगको यो अहिलेको बजेटमा हामी असहमति राखेर बसिरहेका छौँ। यो मातृभाषी सञ्चार माध्यमको प्रवर्धन गर्ने कुरामा यो प्रदेश सरकारको सरकारी कामकाजको भाषा सम्बन्धी ऐन 2080 ले के भनेको छ भने मातृभाषामा प्रकाशन हुने पत्र पत्रिका र साहित्यिक तपाईँको बुलेटिनहरूको चाहिँ उत्पादनलाई प्रोत्साहन गर्ने र उहाँहरूलाई चाहिँ सहुलियत दिनुपर्छ भन्ने सम्बन्धको व्याख्या छ। तर ती कुराहरू त परको विषय भयो। अहिले प्रदेश सरकारले सबै मिडियालाई दिने लोक कल्याणकारी विज्ञापनहरू पनि कटौती गरेर यतिखेर राखिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि एकातिर प्रदेश सरकार भाषाको संरक्षणमा लागिराखेको स्थिति छ भने अर्कोतर्फ यस्ता खालका मौलिक भाषाहरूको संरक्षणमा लागेका चाहिँ स्थानीय मिडियाहरूको प्रवर्धनमा चाहिँ त्यति सकारात्मक देखिँदैन। यस कारणले गर्दाखेरि हामीले अत्यन्त चनाखोका साथ खबरदारी गरिरहेका छौँ र हाम्रो तहबाट गर्न सक्ने चाहिँ विषयवस्तुहरूलाई हामीले तदारुकताका साथ उठाइराखेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब विद्वान यहाँ प्यानलमा रहनुभएका मित्रहरूले धेरै विषय राखिसक्नु भएको छ र म अन्तिममा एउटा मात्रै म के विषय भन्न चाहन्छु भने बागमती प्रदेशमा हामीले बहुल आदिवासी जनजाति नेतृत्वहरूलाई हामीले स्थानीय तहदेखि प्रदेश तहदेखि लिएर केन्द्रसम्म निर्वाचित गराएर हामीले पठाएका छौँ। तर ठुला राजनीतिक दलमा भएका र पदीय जिम्मेवारीमा जनप्रतिनिधिको रूपमा रहनुभएका साथीहरूले पहिचानको मुद्दालाई उहाँहरूले उठाउन सक्नु नै भएको छैन, किनभने सरकारी स्थितिमा उहाँहरूको बाध्यता होला, पार्टीको नीतिको कुराकानीहरू पनि होला। साना पार्टीमा रहेका र सामान्य भाषिक र यो चाहिँ पहिचानको आन्दोलनमा लागेका साथीहरूको आह्वान सुनवाई भएको स्थिति छैन। यस कारणले गर्दाखेरि हामीले आम सञ्चार माध्यमले जुन बृहत्तर ढङ्गले समग्र चाहिँ नेपाल चाहिँ भाषाका चाहिँ सञ्चार माध्यमले उठाएका विषय छन्, यसलाई मातृभाषामा स्थानीयकरण गर्दै हाम्रो भाषिक आन्दोलन सँगसँगै यो तामाङ नेवार भाषा र आम चाहिँ अब अहिले जति पनि हामीसँग रहेका अल्पसङ्ख्यक भाषाहरूको संरक्षणमा चाहिँ सरकारको महत्त्वपूर्ण भूमिका रहन्छ र यसमा सञ्चार माध्यम र त्यो सञ्चार माध्यममा काम गर्ने सञ्चारकर्मीहरूको प्रदेश तहमा बसेर नेतृत्व गरिरहेको संस्था पत्रकार महासङ्घको नाताले हामीले भाषिक पत्रकारहरूको संरक्षण, उहाँहरूको प्रवर्धन र उहाँहरूको पेसागत तपाईँको चाहिँ अहिले आधुनिक प्रविधिमा कसरी जोडेर लैजान सक्छ भन्ने यी यावत कुराहरूमा हामीले बेला बखतमा उहाँहरूसँग छलफल गर्ने, तालिमहरूमा जोड्ने र उहाँहरूको पेसागत क्षमता अभिवृद्धिको निमित्त हामीले काम गरिरहेको छ। र म अन्तिममा मैले एउटा फेरि पनि के जोरदार कुरा उठाउन चाहन्छु भने स्थानीय तहमा मातृभाषामा सञ्चालन हुने सञ्चार माध्यमलाई टिक्न अत्यन्त मुस्किल छ। बजारको कारणले, अहिलेको पुँजीवादी समाज व्यवस्थाको कारणले र यो बजारमा स्थापित हुन उहाँहरूले जुन सङ्घर्ष गरिरहनु भएको छ त्यसमा चाहिँ हामी सबै सरकार पक्षको साथ भएन भने मातृभाषा पनि मर्दै जान्छ र यो भाषिक पत्रकारिता पनि थप सङ्कटमा पर्ने देखिन्छ।
समुदाय
मेरोमा पठाइदिनु।
कैलाश गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ मोक्तानजी।
मेरो घरतिर पठाइदिनु
अब आफैतिर घुमेर आयो प्रश्न, यसलाई भविष्यमा कसरी समाधान गरेर प्रभावकारी बनाएर लैजाने तपाईँहरूको जिम्मा र तपाईँहरूकै काँधमा छ।
एकचोटि दिनुहोस् न।
यसो भन्दै यस 31औँ तामाङ प्रसारण दिवसको अवसरमा यस प्यानल डिस्कसनमा हामीलाई यहाँ आएर सहयोग गर्नुभयो, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक पेमा लामा बिदा हुन चाहन्छु।
कमरेड, त्यो नानीलाई फोन दिनु त। हेलो,
हस्त,